राम्रो छ, हेरिदिनु।
छोटा छन्, सबैले हेर्नु पर्यो है
काम चलाउ छ।
छोटो छोटो छ, मिठो मिठो छ।
बाबु है। अनि म्याम त धेरै स्कुलमा बिजी हुनुहुन्छ, हामी चाहिँ फुर्सद भएका हामी हौँ। अनि अलिकति भर्खरै भर्खरै थकान
मेरो नि सर अहिले त वार्षिक उत्सव लाग्छ मेरो नि दाइ, पर्सि 9 गते वार्षिक उत्सव छ। अनि त्यसले गर्दाखेरि भर्खर 6 बजे आएको आज।
ए
ए अन्त नि त्यही भएर हजुर त
पर्सि वार्षिक उत्सव छ।
शनिबार पनि जानु परेछ स्कुल, त्यही भएर।
त्यही भएर शनिबार हिजो नि गएको, आज नि।
छुट्टु म तिमीलाई पिनमा राखिदिन्छु ल, तिमी त्यहाँ चन्द्र म्यामको भिडियोहरू 4-5वटा हेर ल, लाइभ पछि फुर्सद मिलाएर।
हजुर। अँ, फुर्सद भएको बेलामा।
अहिले भ्याएन भने एउटा दुइटा हप्ता भोलि गरेर अहिले लाइभमै बस्छ, ठिक छ बाबु? है सानो, ए भिडियो हेरेन भने कामै हुँदैन बाबु, तिमीले हाम्रो हेरेन, हामीले तिम्रो हेरेन भने हाम्रो त।
हो, त्यही आलो पालो हो सबैको।
Thank you, thank you for coming है।
भन्छ नि एउटा बुढापाकाको पैँचो भनेर होइन, पालाको पैँचो जस्तै हो कि यो।
हो हो, यो त पालाको पैँचो नै हो, यो त सबै मिलेरै
हो
एकदम।
जानुपर्ने के।
सुरुमा आएर मलाई पिन दिनु अथवा मलाई मेरो भिडियो हेरिदिनु है भन्नुभन्दा मैले यसको हेरेको छु है भन्नुभयो भने त्यो चाहिँ अति सकारात्मक हुन्छ कि।
नत्र त।
आफैबाट सुरु गर्नुभयो भने अनि मान्छेले भिडियो अवश्य त्यो चाहिँ कमेन्ट हेरेर मान्छे फर्काउन बाध्य हुन्छ कि।
हो हो। हजुर हो।
हो नि,
त नि।
त्यो भाँडा लिएर आउँछु कि बजाउने भाँडा अहिले यसो बजाउनु पर्छ।
यहीँ छ नि।
कहाँ हो नि?
यहीँ छ कि यो के हो त यी होइन।
उहीँ छ।
के
ए हो र?
मैले ल्याएको छु क्या।
बजाउनु पर्यो हाम्रो दाइले फेरि? हाम्रो दाइले फेरि के बजाउनु परेछ?
हजुर।
ए होइन, चाहिन्छ त मलाई, तपाईँले अहिले गफ गर्दा गर्दै यसो बोल्नु भइहाल्यो नि भनेर।
दाइ त यसो गफले जस्तो गरेपछि त फेरि बजाउनु थालिहाल्ने हो।
बजाउनु बानी
हजुर।
त्यही त, त्यही त।
त पहिला पहिला नि के अरे, अब साथीहरू त्यति नहुने नयाँमा त, अनि एक्लै बजाउँदै गीत गाउँदै बसिरहनुहुन्थ्यो नि त।
हजुर।
हजुर त अलि पछि अलि ढिलो जोडिनु भयो नि त हामीसँग।
त्यही त। हो, एकदम एकदम। म धेरै भएन।
हो, अनि त्यही भएर। हजुर, साथी नै नआउने नि त पहिला पहिला त। अनि एक्लै गीत गाउँदै बस्दै।
सुरु सुरुमा त ठिकै हुँदो रहेछ, अब यो मनोभसी त झन् गाह्रो रहेछ कि, गीत सित गाउँदा नि कपिराइट हानिदिन्छ भन्छन्, अनि अब त्यो अर्काले गाएको गीत गाउन मिल्दैन भन्छन्, गाह्रो रहेछ।
हजुर।
मन नभएले वाच टाइम पुऱ्याउनु त जे गरे पनि भयो।
हजुर। अलिअलि गाउनेलाई त उसोको झन् यो गाउँदै नगाउनेलाई झन् गाह्रो हो।
होइन, त्यस्तो गाह्रो हुँदैन। सबैसँग एउटा एउटा कला हुन्छ नि, भगवान्ले एउटा एउटा कला दिएर पठाउनु भएको हुन्छ। दुईटा हात दिइसकेपछि त्यो दुईटा हातमा पक्कै पनि सिप हुन्छ अरे कि मान्छेमा, होइन?
हजुर हजुर
केही भगवान्ले रित्तो पठाउनु हुन्न अरे क्या मान्छेमा, केही न केही प्रतिभा त भइहाल्छ।
हजुर हजुर।
हो, एकदमै हो।
अन्त नि हजुरको पनि स्वर मिठो छ, अनि गीतभरि राम्रो गाउनुहुन्छ, सबै छ हजुरसँग नि।
धेरै छ। मैले त अझ धेरै धेरै कुराहरू चाल पाएन म्यामसँग के के कला छ भन्ने कुरो।
मैले त बल्ल बल्ल त म जोडेर अलिअलि थाहा हुँदै गएको हो नि त बिस्तारै।
अनि त्यही त नि।
नत्र त पहिला थाहा नै थिएन।
होइन, यस्तो अब हिजो हजुरले भनिसक्नु भएको थियो, हाम्रो पालामा यस्तो केही जमाना थिएन, मात्र एउटा रेडियो हुन्थ्यो पुरानो, त्यही पनि बाबाहरू दादाहरू नभएको बेलामा लुसुक्क सुनेर सुतेर के अरे चोरेर सुन्नुपर्ने अवस्था थियो होइन, अहिले जस्तो कहाँ पाइन्थ्यो र।
हजुर हो। हो।
अनि यसो गीत आयो भने त यसो गुनगुनाउन मन पर्थ्यो सानैबाट मलाई चाहिँ, एकदम सानैबाट के गीत चाहिँ असाध्यै मनपर्ने।
त नि। हजुर।
अनि गीतहरू यसो गुनगुनाउँथेँ मैले। अनि मेरो बुवाले के भन्नुहुन्थ्यो, सानैमा म त अलिकति आँखा कमजोर नि त्यो सानैबाट, मेरो जन्मजात मोतीबिन्दु हो कि। अनि फेरि मेरो ममुनीको भाइ चाहिँ फेरि के सानैबाट खालि बाबासँग सुत्थ्यो ऊ चाहिँ, अनि बाबाले खालि कथा भन्ने बेलुका सुत्ने बेलामा खालि कथा मन पराउँथ्यो।
ए हजुर। हजुर।
अनि म चाहिँ आमासँग सुत्ने, अनि म चाहिँ गीत मन पराउने। अनि बुवाले भन्नुहुन्थ्यो कि मेरो चिन्ता छैन मलाई, मेरो कान्छो छोरो चाहिँ कथा भनेर खान्छ, मेरो छोरीले गीत गाएर खान्छ भन्नुहुन्थ्यो बाबाले।
ए अन्त नि।
सानैदेखि नै हो।
हजुर, उसो त हजुर त सानैबाटै।
म गीत चाहिँ सुन्थेँ, आफूले त्यस्तो गाउन मेसो बेला नपाए पनि सुन्न चाहिँ मलाई अति नै मन पर्थ्यो। मलाई लोकगीत मात्रै होइन, आधुनिक गीतहरू, पप गीत, रिमिक्स सबै खाले गीतहरू, पुराना पुराना गीतहरू, यो गीत यसरी हो भन्ने चाहिँ मलाई आउँछ कि पुराना आए पनि
ए हजुर।
सुनेको बेलामा यो गीत यसरी हो भन्ने चाहिँ आउँछ। अब त्यति बेलाको समय परिवेश यही अब यो युट्युब पनि सुरुमा आएदेखि खोल्न पाएको भए होइन, टिकटक पनि बनाएको थिएँ मैले, टिकटक पनि सुरुबाट चलाउन हामीलाई अब अप्ठ्यारो भयो, घर परिवारले के भन्नु होला भन्ने भयो यता त्यता।
हो नि। अन्त नि।
अहिले बिस्तारै अहिले कस्तो भयो भने मान्छे जब मान्छे आफ्नो खुट्टामा आफै उभिन सक्षम हुन्छ नि, अनि बल्ल उसलाई अलिक स्वतन्त्रता मिल्छ कि।
हो।